समयानुकाल परिवर्तनहरू भइरहेको छ र यो परिवर्तन हुँदाखेरि जुन हाम्रो पुराना मूल्य मान्यताहरू छ, त्यो मान्यताहरू पनि त्यसबाट चाहिँ असर परेर बेरोजगारीको समस्या छ। बेरोजगारीले गर्दाखेरि जुन युवा पुस्ता छ, युवा पुस्ताहरू सबै चाहिँ अब देश छोडेर बाहिर जाने अवस्था छ र घरमा चाहिँ बुढा आमा बुबा बस्ने, महिलाहरू बस्ने यस्तो अवस्थामा बाध्यतावश पनि धेरै कुराहरू चाहिँ जुन हाम्रो समाजमा हँसी खुसी थियो, जुन समाज चाहिँ गरिबीमा, हुन त अहिले पनि गरिबी धेरै छ, तर एकदम गरिबीमा अभावमा पिल्सिरहेका थिए, लान खानको लागि पनि, खाना लाउनको लागि पनि पुगिरहेको थिएन।
हो,
अब त्यो समस्याबाट धेरै हदसम्म समाजले चाहिँ हो
अन्याय नसहौँ, अत्याचार नसहौँ, कानुनको दायरामा पनि कानुनले न्याय दिन्छ होइन, यो कुरा हामी भन्यौँ।
कानुनले न्याय दिन्छ। तर चाहिँ मैले भन्न खोजेको त्यो झुटा साक्षीहरूलाई के हुन्छ भने हामीले क्रस एक्जामिनेसनबाट हामीले चाहिँ त्यसलाई सत्य तथ्य, हाम्रो काम के हो भने अदालतलाई सत्य तथ्य हामीले चाहिँ पस्किदिने हो।
हस्। नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर संवाद गर्ने गर्छौँ। आज हामी विशेष गरी मुलुकमा पनि समाजका विषयमा रहेर छलफल गर्नेछौँ। अहिले समाज समुदायमा विभिन्न प्रकारका समस्याहरू देखिन थालेका छन्। असुरक्षा त छँदैछ, विभिन्न खालका बलात्कारका केसहरू, एसिड प्रहारदेखि लिएर विभिन्न प्रकारका समस्याहरू, समाजमा अमर्यादित गतिविधिहरू मौलाउँदै गएको छ। आज हामी हिजोको समाज जसरी सभ्य थियो, मर्यादित थियो, अनुशासित थियो, समाजका मानिसहरू मिलेर बस्दै एक आपसमा सद्भाव थियो, भाइचाराको सम्बन्ध थियो, तर पछिल्लो समय समाजलाई हामीले देशभरिको समाजलाई हेर्ने भने समाजमा अहिले उच्छृङ्खल गतिविधि सँगसँगै समाजमा एकता, सद्भाव, भाइचाराको जुन सम्बन्ध, जुन मनोभावना भने पछिल्लो समय हराउँदै गइरहेको छ। आज हामी समाजलाई कसरी एकीकृत गर्ने, समाजलाई कसरी व्यवस्थित गर्ने, मर्यादित बनाउने अनि समाजबाट उत्पन्न भएका यी प्रकारका विकृतिहरूलाई कसरी अन्त्य गर्न सकिन्छ, यो विषयमा, यो चेतनाका विषयमा अनि कानुनका विषयमा, सर्वोच्च अदालतका विषयमा परेका मुद्दाहरूलाई के कसरी चाहिँ कार्यान्वयन गर्ने पाटोहरू बनिरहेको छ, यो विषयमा पनि छलफल गर्नेछौँ। र सँगसँगै समाजले देशको राजनीतिलाई पनि प्रभाव पारेको छ। समाजबाटै उत्पन्न भएका गतिविधिले देशका यी राजनीतिलाई अहिले अस्तव्यस्त बनाइरहेको छ। अहिले मुलुकको राजनीतिमा थुप्रै किसिमका गन्धहरू आइरहेका छन्। सहकारीको गन्ध उस्तै छ भने भ्रष्टाचारको गन्ध पनि उस्तै छ, त्यसमा पनि चाडबाड लागिसकेको छ। तर पनि जनतामा खुसी हेर्ने भने उहाँहरूमा कुनै पनि मुहारमा खुसी चाडबाड आयो भन्ने खालको उमङ्ग भने पाइँदैन, किनभने बेरोजगारको सङ्ख्या उस्तै छ र समाजमा गरी खाने वातावरण पनि बनिरहेको छैन। यसले गर्दाखेरि यो दुई ठुला शक्तिशाली नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार त बनेको छ, तर पनि करिब करिब 2 महिना पुगिसक्दा समेत जनताको मुहारमा खुसी दिन भने यो सरकारले पनि सकेको छैन। आज हामी मुलुकको संविधान, कानुन, समाज यी यथावत अहिले भएको सेरोफेरोका विषयमा रहेर संवाद गर्नेछौँ र संवादको लागि हामीले बोलाएका छौँ। अधिवक्ता हुनुहुन्छ अजय कुमार पटेलज्यू, उहाँसँग आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सुरुमा म चाहिँ यहाँलाई यो समाजको अवस्थाबाट म चर्चा गर्न चाहन्छु। हामीले राजनीतिको धेरै व्याख्या विश्लेषण गर्छौँ, चर्चा गर्छौँ होइन, नेताहरूको पनि चर्चा गर्छौँ, तर यथार्थमा भन्नुपर्दा हाम्रो आजको वर्तमान समाज चाहिँ कहाँ छ, कता गइरहेको छ भन्ने खालको यो चिन्ता र चासो चाहिँ निकै नै बढेको पाइन्छ क्या। किनभने समाज बिग्रियो है, हिजोको समाज र आजको समाजमा ओहो कस्तो फरक छ। हिजोको समाज यस्तो थियो, सुव्यवस्थित थियो, तर आजको समाज त भद्रगोल भएको छ, भत्किएको छ भन्ने छ। हो, वास्तवमा के छ अहिले?
अब यस्तो छ, समाज परिवर्तनशील छ, समाजमा समयानुकाल परिवर्तनहरू भइरहेको छ र यो परिवर्तन हुँदाखेरि जुन हाम्रो पुराना मूल्य मान्यताहरू छ, त्यो मान्यताहरू पनि त्यसबाट चाहिँ असर परेर हाम्रो मनमा चाहिँ अब यो मूल्य मान्यताको विरुद्धमा हाम्रो समाज जान थाल्यो भन्ने कुरा फिल भएको छ। तर यसलाई बिग्रेकै छ भन्न पनि मिल्दैन, तर केही कुराहरू छन् जसलाई बिग्रेकै भन्नुपर्ने पनि स्थिति आउँछ।
अह हजुर।
जस्तै अहिले पनि हाम्रो समाजमा अब जुन एउटा बेरोजगारीको समस्या छ, बेरोजगारीले गर्दाखेरि जुन युवा पुस्ता छ, युवा पुस्ताहरू सबै चाहिँ अब देश छोडेर बाहिर जाने अवस्था छ र घरमा चाहिँ बुढा आमा बुवा बस्ने, महिलाहरू बस्ने यस्तो अवस्थामा बाध्यतावश पनि धेरै कुराहरू चाहिँ जुन हाम्रो समाजमा हँसी खुसी थियो त्यसमा चाहिँ अब कमी आएको छ।
अह अह
न बुढा बाबु आमाले चाहिँ आफ्ना जरुरतको बेलामा आफ्नो बच्चालाई हेर्न पाएछन्, न श्रीमान र श्रीमती बिचको जुन एउटा सम्बन्ध रहन्थ्यो अब अहिले खालि आर्थिक सम्बन्ध मात्रै रहेको छ, भावनात्मक रूपमा छ तर त्यो सम्बन्ध चाहिँ व्यवहारमा चाहिँ छैन।
ओ अह ओहो ओ
श्रीमान जान्छ 5 वर्ष 7 वर्ष बाहिर बस्छन्, कोही 10 वर्षपछि आउने पनि छन्।
हजुर ओहो, यस्तो केस पनि भेटिया छ हाम्रो समाजमा।
यस्तो चाहिँ भइरहेको छ। यसले गर्दाखेरि के हुन्छ भने जब यो वास्तविक व्यवहारमा परिवर्तन आउँछ त्यसले तपाईँको जुन आफ्नो हाम्रो पहिलाको मूल्य मान्यता छ निश्चित रूपमा त्यसमा चाहिँ धक्का पुग्छ अनि हामीले समाज खराब हुन थाल्यो भनेर भन्छौँ, तर त्यो चाहिँ होइन।
हजुर।
अब अर्कोतिर यसका राम्रा पक्ष के छन् भने जुन समाज चाहिँ गरिबीमा, हुन त अहिले पनि गरिबी धेरै छ, तर एकदम गरिबीमा अभावमा पिल्सिरहेका थिए, लान खानको लागि पनि खाना लाउनको लागि पनि पुगिरहेको थिएन।
हो।
अब त्यो समस्याबाट धेरै हदसम्म समाजले चाहिँ मुक्ति पाएको अवस्था छ। त्यो हुनाले राम्रा कुराहरू पनि
हिजोभन्दा आज त केही न केही फरक त छ, समाज गतिशील छ, परिवर्तनशील छ समाज, होइन?
एकदम परिवर्तनशील छ।
अह
अहिले चाहिँ हेर्नु हो भने जुन पहिला राजा महाराजाले प्राप्त गर्ने सुविधाहरू थिए त्यो सुविधा सामान्य मान्छेले पनि पाएका छन्। हामीले नारायणहिटी दरबार हेर्दाखेरि त्यो दरबारको भित्रको बनावटहरू कति सरल र सजिलो छ, तर अहिले एउटा सामान्य काम गर्ने, सामान्य व्यापार गर्ने मान्छेले पनि हेर्नु भने उसको घरको भित्रको सजावट र त्यो चाहिँ त्यहाँको चाहिँ एउटा स्ट्यान्डर्ड हेर्नु भने राजदरबारभन्दा पनि राम्रो छ।
अह अह ओहो
किनभने ती कुराहरू अहिले चाहिँ उपलब्ध हुन गयो क्या, थोरै पैसा लगानी गरेर पनि उपलब्ध हुन्छ।
हजुर।
त्यो हुनाले लिभिङ स्ट्यान्डर्डको कुरा हेर्ने हो भने त्यो पहिलाभन्दा अहिले मान्छेको धेरै धेरै परिवर्तन भएको छ।
जीवनशैलीमा केही धेरै परिवर्तन रूपान्तरण भएको छ, क्वालिटी लाइफ पनि जिएका छन् मानिसहरूले, होइन?
हजुर हजुर
त्यो भनिरहँदाखेरि फेरि यही समाजबाट धेरै विकृतिका कुराहरू, बेसङ्गतिका कुराहरू, हत्या, हिंसा, बलात्कार, एसिड प्रहार, होइन, घरेलु हिंसाका कुराहरू पनि बाहिर आइरहेका छन् नि त।
हजुर
पहिले यसरी आउँदैन थियो हाम्रो समाजमा पनि त्यति थाहा हुँदैन थियो कि, तर अहिले समाज बाहिरका घटनाहरू धेरै आउन थाले प्रशस्त मात्रामा।
हजुर। अब यसमा के छ भने जब राष्ट्रले कुनै पनि राष्ट्र चाहिँ स्ट्रङ्गर हुँदै जान्छ र उसका जुन फर्मल अर्गन्सहरू छ, जुन औपचारिक उसका चाहिँ अङ्गहरू छ, त्यसको जब विकास हुँदै जान्छ र फङ्सन गर्दै जान्छ त्यसपछि धेरै कुराहरू चाहिँ जो ती अर्गन्सहरूको डेभलपमेन्ट हुनुभन्दा पहिलाको अवस्था थियो त्योभन्दा फरक देखिन थाल्छ। जस्तै कुनै समुदायमा हस्पिटल नै छैन भनेपछि त्यहाँ मान्छे कति रोगी भए, कति रोगले मरे भन्ने कुरा थाहा हुँदैन। तर त्यहाँ हस्पिटल खोलिदिनु हो भने अलिकति पनि कसैलाई केही भयो भने त्यो हस्पिटल आउँछ। हो, त्यो हस्पिटलमा अब आउने बिरामीको सङ्ख्या गनेर यहाँ त अब यति मान्छे रोगी हुन थाल्यो भन्ने कुरा भन्न मिल्दैन। त्यो पहिला के थियो भने त्यो रोग भए पनि गाउँघरमै आफ्नो चाहिँ उपचार गराउने, मर्ने त्यस्तो अवस्था थियो, कसैले नोटिस गर्दैनथे, थिएन।
त्यो चेतना थिएन त्यसो भए हाम्रो समाजमा।
अब चेतनाको कमी पनि थियो र फर्मल जुन अङ्गहरू के अरे अर्गन्सहरू जुन राज्यको हुन्छ त्यसले फङ्सन गरिरहेको थिएन।
हजुर हजुर, पहुँचमा थिएनन् जनता।
जस्तै अहिले रेपकै हजुरले कुरा गर्नुभयो, रेप चाहिँ पहिला पनि भए नहुने होइन, पहिला पनि हुन्थ्यो, सायद अहिलेभन्दा पहिला धेरै हुन्थ्यो।
हजुर। अह अह हजुर। ओहो, लुकाइन्थ्यो त्यसो भए।
हो, एउटा जाने जाने लुकाउने अवस्था पनि थियो। अर्को कुरा रेप भए पनि त्यो जनतामा एउटा चाहिँ अप्याथेटिक कन्डिसन थियो, जे भए पनि त्यसको उपचारमा नजाने, जे छ सहेर बस्ने, यसमा के नै होला भनेर चाहिँ सहेर बस्ने अवस्था थियो। गरिब छ, अब मालिक र चाहिँ सेवकको चाहिँ रिलेसन थियो। त्यो बेला अब सेवकको श्रीमतीलाई अथवा उसको चाहिँ सन्तानलाई मालिकले केही गरेको छ भने अब उसको डिपेन्डेन्सी हुन्थ्यो, बार्गेनिङ पावर कम हुन्थ्यो, किनभने मालिकको विरोध गर्यो भने भोलिदेखि काम पाउँदैन, खाना लाउन पाउँदैन, अनि सहेर बस्थे, त्यो एउटा बिहेभियर हुन्थ्यो।
हजुर हजुर। अह ओहो
अहिले के भयो भने हरेक ठाउँमा चाहिँ राज्यको चाहिँ संरचना चाहिँ अब उपस्थिति आफ्नो जनाइरहेको छ। ठाउँ ठाउँमा तपाईँको चाहिँ पुलिस चौकीहरू खुलेका छन् र सक्रिय छन्।
अह हिंसा सहनु हुन्न भन्ने कुरा पनि चेतना फैलियो भन्नु न।
हो र के भयो भने त्यो सहेर बस्नुभन्दा प्रहरीमा गएर एउटा उजुरी दिने बित्तिकै, एउटा जारी दिने बित्तिकै त्यसको एक्सन सुरु हुन्छ।
अँ अँ
सुरु भएपछि त्यहाँ के भयो भने तपाईँको त्यसको चाहिँ प्रभाव देखिन थाल्छ र पीडक जुन छ त्यो चाहिँ अब कानुनको चाहिँ चक्कीमा पिदिन थाल्छ, पिसिन थाल्छ।
अँ
अनि त्यो हेर्दाखेरि पीडितले पनि न्याय पाएको अवस्था हुन्छ।
ओहो
अब अहिले चाहिँ के भयो भने जुन यो रेपको केस छ, अब यो वर्षेनी चाहिँ 20 देखि 25% चाहिँ इन्क्रिज भएको देखिन्छ, त्यो जुन रजिस्ट्रेसन छ त्यसको हिसाबले हो, त्यस्तो चाहिँ देखिन्छ।
हजुर अह हजुर 20 देखि 25% सम्म हामीमा अहिले आएको दर्ता भएको। हजुर
अब प्रत्येक वर्ष चाहिँ बढ्दै गइरहेको छ। अब
बढेको छ रेप केसहरू मुलुकमा अहिले?
त्यो चाहिँ रजिस्ट्रेसनको सङ्ख्या बढेको छ, रेपको केस बढेको छ भन्न मिल्दैन।
अह अह दर्ताको सङ्ख्या बढ्यो।
किनभने दर्ता कसरी बढ्यो भन्दाखेरि जब सबै मान्छेहरू चाहिँ यो कानुनी सचेतनाबाट चाहिँ सचेत भए तब यो सहनु हुँदैन, यसका उपचार छन्, उपचार पाउनुपर्छ भनेर चाहिँ सम्बन्धित निकायमा आउन थाले, रजिस्ट्रेसन हुन थाले। त्यसपछि रजिस्ट्रेसनको सङ्ख्या बढ्यो। तर वास्तवमा भन्ने हो भने रेपको केस जुन छ यो चाहिँ पहिला पनि धेरै थियो, नभएका होइनन्, तर अहिले चाहिँ मान्छे सचेत भएर त्यो चाहिँ अब
नभएका होइनन्। अह अह अन्याय सहनु हुन्न भन्ने कुरा, न्यायको लागि चाहिँ ढोका ढकढकाउनुपर्छ, कानुन छ, संविधान छ, सर्वोच्च अदालत छ भन्ने कुरा चाहिँ त्यो महसुस गर्न थाले जनताले, होइन?
सहनुहुन्न भनेर। हजुर हजुर, त्यो महसुस गरेर एउटा रजिस्ट्रेसन हुन थालेको छ भने बढेको छ।
अह न्याय पाएका छन् त, यहाँले भन्नुभयो होइन, दर्ता त धेरै भएका छन्, यस्ता केसमा न्याय कतिको पाएका छन् त जनताले?
अनि यसमा म आउँछु।
अह
एकातिर त्यो छ भने अर्कोतिर यो रेप जुन शब्द छ र रेप शब्दको जुन सेन्सिटिभिटी छ त्यसलाई दुरुपयोग गर्नेको सङ्ख्या पनि त्यतिकै छ।
ओहो
अहिले त रेपको जुन एउटा सेन्सिटिभ जुन कानुनी प्रावधान छ त्यसलाई एउटा हतियारको रूपमा प्रयोग गर्ने एउटा जमात पनि छ।
ओ सहरका महिलाहरूमा बढी पाइयो कि भन्न खोजेको मैले।
यस्तो छ यो। अब त्यसको रिसर्च त यो सहरमा कति पर्सेन्ट यस्तो छ त्यो चाहिँ छैन, तर चाहिँ ओभरअल चाहिँ हाम्रो नेपाली समाजमा त्यसरी चाहिँ देखिन थालेको छ।
अह हो हो हजुर अह यो पनि एउटा चुनौतीको पाटो नै हो नि, होइन?
अब हो, यो पनि चुनौती। अब यसले गर्दा हो, अनि यसले गर्दाखेरि पनि रेपको सङ्ख्या जुन छ बढिरहेको छ।
यो त हाम्रो समाजमा देखिएको अहिले हो। अँ त्यसले गर्दाखेरि वास्तविक पीडित पनि ओझेलमा पर्ने भए।
अब वास्तव
हाम्रा नानीहरू, बुढाबुढीहरू जसरी रेप केसमा पर्नु भएको छ नि, आमाहरू, हजुरआमाहरू है, 7 महिनाको बच्चादेखि त्यस्ता चाहिँ ओझेलमा परे, उहाँले वास्तवमा न्याय पाउनु भएको छैन, होइन?
हजुर हजुर हजुर, त्यो हो, त्यस्ता व्यक्तिहरू यस्ता केसहरूले गर्दाखेरि हजुर हो, यो रेप केस चाहिँ अरू चाहिँ जुन अपराध छ त्योभन्दा ज्यादै गम्भीर छ।
यस्ता केसहरूले गर्दाखेरि डाउट हुन्छ मान्छेलाई। हो
जस्तै कुटपिट भयो, तपाईँको अङ्गभङ्गै भयो, हत्या नै भयो भने त्यसको चाहिँ एउटा असर चाहिँ फरक खालको हुन्छ।
अह हजुर हो
तर रेप केसमा के हुन्छ भने एउटा महिलाको अस्मितासँग जोडिएको हुन्छ।
ओ हो हो
ऊ बाँचे पनि उसको जीवन चाहिँ एउटा मर्यादित जीवन, त्यो सधैँ नै एउटा समाजमा जुन स्टिगमा छ, समाजमा जुन यो रेपसँग जोडिएको एउटा घृणित कन्सेप्ट छ, के अरे घृणाको कन्सेप्ट छ, हजुर हो, त्यसले गर्दाखेरि के हुन्छ भने एउटा महिलाको अस्मिता लुटिएपछि उसको सामाजिक, मानसिक, शारीरिक, संवेगात्मक सबै पाटोमा चाहिँ असर भएको हुन्छ।
खुसी हुन सक्दैन। हो अँ हेर्ने दृष्टिकोण समाजले दिने होइन? ओ
त्यो हुनाले यो गम्भीर केस छ यो।
अह
तर हाम्रो अब चेलीबेटीहरू, दिदीबहिनीहरूको सुरक्षाको लागि यो कडा किसिमको कानुन आउनु पनि जरुरी छ, अहिले आएको पनि छ।
अह
तर यो कडा कानुनलाई फेरि दुरुपयोग गर्न पनि हुँदैन,
ओ हो हो, चुनौती त्यहाँ पनि देखियो फेरि।
चुनौती त्यहाँ पनि देखियो, जसले गर्दाखेरि हजुरले भने जस्तै वास्तविक जुन पीडित छ उसको पीडा चाहिँ ओझेलमा परिरहेको अवस्था छ।
हजुर, हो हो, हेर्नुहोस् त, अहिले पनि निर्मला पन्त वास्तविक पीडित हो नि त, दर्दनाक पीडा छ, उनको अपराधीले अहिलेसम्म पाएको छैन।
हजुर
अब इन्डियाकै कुरा गऱ्यो भने त ममताको कस्तो भयो काण्ड, त्यो घटना पनि ताजै छ नि त।
हजुर, ताजै छ।
यहाँ अहिले धेरै घटनाहरू घटेका छन्, त्यो पाइरहेका छैनन् के।
हजुर हो। अब यसमा चाहिँ के छ भने एउटा त रेप केसमा इन्भल्भ को छ, यदि पहुँचवाला व्यक्ति, बलियो व्यक्तिहरू, सत्तासँग नजिक भएका व्यक्तिहरूको यदि त्यसमा संलग्नता छ भने त्यो कुराहरू चाहिँ चाहेर पनि अनुसन्धानमा आउन सक्दैन।
हजुर, ओ
अनुसन्धानमा प्रमाण सङ्कलनको साटो प्रमाणलाई चाहिँ तपाईँको यो डिस्ट्रोय गर्ने काम चाहिँ हुन्छ।
नेपालमा चाहिँ यो हुन्छ, तर अन्य देशमा चाहिँ सत्य तथ्य निष्पक्ष बाहिर आउँछ।
अन्य देशमा
यस्तो यो प्रवृत्ति छ
पनि छन् यस्तो प्रवृत्ति छ। अन्य देशमा पनि यो पावर र पहुँचवालाले के गर्छ भने अनुसन्धानलाई नै प्रभावित चाहिँ गर्छ।
पहुँचको। ओहो,
अब निर्मला पन्तको केसमा पनि अब त्यो बेलाका सरकारी जुन पदाधिकारीहरू थिए सम्बन्धित, तिनीहरू चाहिँ सस्पेन्ड पनि भएका थिए।
हो हो,
अब त्यसमा पनि प्रमाणहरू चाहिँ लोप गर्ने, नष्ट गर्ने चाहिँ किसिमको काम भएको थियो भन्ने कुरा त बाहिर आएको थियो, समाचारै आयो।
समाचारै आयो नि, हामीले पढ्यौँ पनि हो, हेर्नुहोस् त।
अब त्यसमा संलग्न सम्बन्धित व्यक्तिहरूलाई चाहिँ सस्पेन्ड पनि गरिएको थियो। अब त्यस्तै किसिमका केसेसहरू चाहिँ बाहिर पनि यो साउथ एसियन कन्ट्रिजहरूमा र लिस्ट डेभलप्ड कन्ट्रिजहरू जुन छ, डेभलपिङ कन्ट्रिजहरूमा जहाँ चाहिँ तपाईँको सुशासन त्यति छैन, त्यो ठाउँमा चाहिँ बढी हुन्छ।
ओ अह
त यो एकातिर चाहिँ प्रमाण नष्ट गर्ने, अर्कोतिर चाहिँ के हुन्छ भने अनुसन्धान पनि प्रभावकारी नहुने र त्यसको साथसाथै के हुन्छ भने जुन यो अनुसन्धान गर्ने निकाय छ, हाम्रो देशको हकमा प्रहरी प्रशासन छ, उसको क्षमता पनि नहुनु र उसँग चाहिँ तपाईँको जुन इन्स्ट्रुमेन्टहरू हुनुपर्ने हो, जुन क्यापेसिटीहरू हुनुपर्ने हो, त्यो पनि नभएको हुनाले, स्किल्सहरू पनि नभएको हुनाले पनि अनुसन्धान चाहिँ पर्याप्त भएको चाहिँ हुँदैन, जसले गर्दाखेरि वास्तविक जुन कल्प्रिट्स दोषीहरू हुन्छ त्यो चाहिँ छुटकारा पाउने।
ओ हो ओ हजुर, ओ हो हो, हजुर। अब अमेरिकाकै कुरा ममताको हेर्नु त, अहिलेसम्म त्यो घटना त पत्ता लगाउन सकेको छैन, हत्या हो कि मारेर कहाँ फालिएको छ, उनको श्रीमानप्रति त शङ्का छ, तर खोइ त।
हजुर हजुर। अमेरिकाको हजुरले कुरा गर्नुभयो, अमेरिकामा त अनुसन्धानले के देखाएको छ भने जुन हाम्रो समाजमा अहिलेसम्म कल्पना गरिएको छैन, यद्यपि कानुन आयो भने यहाँ पनि त्यो केसेसहरू आउन थाल्छन्, तर अहिलेसम्म त्यो चाहिँ अब छैन।
अह अह
अमेरिकामा यो रेप केसेसहरू जति हुन्छन् त्यो रेप केसेसमा 91% महिला चाहिँ रेपबाट चाहिँ पीडित हुन्छ भने 9% चाहिँ मेलहरू पनि रेपबाट पीडित छन्।
ओहो,
9% मेलहरूको, पुरुषहरूको पनि रेप भएको, बलात्कार भएको चाहिँ रेकर्डले चाहिँ देखाउँछ।
त्यो तथ्याङ्क छ। हजुर,
हजुर, तर हाम्रोमा त पुरुषहरू रेप भएको त देखिँदैन।
ओहो, हजुर,
तर यहाँ कानुन आयो भने भोलिदेखि नै त्यो महिलाबाट पुरुष पनि रेप चाहिँ भएको मुद्दाहरू आउन थाल्छ।
अँ अँ अब यसले त हाम्रो समाज कहाँ गइरहेको छ, कता गइरहेको छ भन्ने कुरा त अर्थ हुन्छ नि त, होइन?
हजुर हजुर, त्यो त हो।
बडो चिन्ताको विषय छ नि त, समाजकै उपज हो, संरचना हो, यी सबै कुराहरू समाजमै घट्ने घटना हुन्, होइन? यी सबै घटनाहरू त यसमा त हामी बडो चनाखो हुनुपर्ने देखियो।
हजुर हजुर। अब यसमा चनाखो हुनुपर्छ। अब चनाखो हुनुको मतलब एकातिर जुन अनुसन्धान गर्ने निकाय छ उसको क्यापेसिटी बिल्डअप गर्नुपर्छ, इन टर्म्स अफ उसलाई साधन स्रोत दिनु पर्यो र त्यसमा काम गर्ने जुन कर्मचारीहरू छन् कर्मचारीहरूको क्यापेसिटी डेभलप गर्नु पर्यो।
हजुर हजुर हजुर।
उहाँहरूको चाहिँ ज्ञान अवधारणामा पनि विकास चाहिँ गर्नु चाहिँ जरुरी छ।
अब हाम्रो छोरी चेलीबेटी समाजमा पनि, समाजलाई पनि त एउटा त चेतना फैलाउनु पर्ने होला नि त, प्रशिक्षण दिनुपर्ने।
हजुर हो हो। अनि अर्कोतिर के छ भने हाम्रो समाजमा पनि यो कानुनको र यो गम्भीर अपराधको विषयमा जनचेतना चाहिँ जगाउनुपर्छ, जनचेतना चाहिँ बढाउनुपर्छ।
हजुर,
यो सहेर बस्नु हुँदैन।
अह
यो यदि यस्तो छ भने तुरुन्त चाहिँ हो।
यसका कारण पनि पत्ता लगाउनु पर्यो, के कारणले मान्छेले अपराध गर्छ भन्ने कुरा पनि होइन?
हजुर, अब त्यो पनि छ।
ओ
एउटा चाहिँ जनचेतनाको चाहिँ काम पनि चाहिँ गर्नुपर्छ। अर्कोतिर चाहिँ के छ भने यसमा न्यायपालिका पनि
अह
एफिसियन्ट र इफेक्टिभ हुन जरुरी छ। न्यायपालिकाको पनि के देखिन्छ भने यसमा अब अहिले के छ भने वास्तविक पीडितले राहत नपाएको पनि अवस्था केही
अह विश्वासै छैन न्यायपालिकासँग, हेर्नुहोस् त,
होइन, त्यस्तो त भन्न मिल्दैन।
तैपनि भरोसा गर्न सकेनन्। काहीँ न न्यायपालिका न्याय दिन्छ भन्ने आस्था गर्छन् जनताले, न्यायको आशमा कति मरिसके।
हजुर, अब यस्तो छ, न्यायपालिकाले न्याय दिँदैन भन्ने कुरा होइन। अब न्यायपालिकाका पनि केही कमी कमजोरीहरू हुन् र यसमा न्यायको कुरा गर्दाखेरि एकातिर कम्प्लेनेन्ट जो रेपको मुद्दा लिएर कम्प्लेन गर्ने हुन्छ, हाम्रो समाजमा के छ भने र अहिले कानुनी जुन प्रक्रियाहरू छ त्यो प्रक्रियामा पनि पहिल्यैदेखि जसले जुन महिलाले पीडित छु भनेर चाहिँ मुद्दा हाल्छ उसलाई पहिल्यैदेखि नै पीडित भनेर भन्दो रहेछ। त्यो भन्न मिल्दैन, त्यो गलत प्रयोग
ए प्रक्रिया अनुसार जानु पर्यो, के प्रक्रिया छ अब?
हो। होइन, त्यो चाहिँ मैले भन्न खोजेको त्यो पहिल्यैदेखि नै पीडित भन्छ। अब पीडित वास्तविक हो कि होइन, कि हो कि रेपको जुन सेन्सिटिभिटी छ त्यसलाई भजाएर आफ्नो चाहिँ अभिष्ट पुरा गर्न खोजेको मान्छे कन्सपिरेसी गर्ने मान्छे हो कि षड्यन्त्रकारी महिला हो कि, त्यो कुरा त जबसम्म अदालतले प्रमाणित गर्दैन कि पीडित हो तबसम्म त त्यो पीडित भन्न मिलेन नि।
त्यो प्रमाण चाहियो। हो अह अ
त्यो पीडित शब्दको फाइदा उठाएर पनि कतिपय महिलाहरूले चाहिँ अहिले यो केस गरिरहेको छ, जसले वास्तविक पीडितलाई चाहिँ के गर्छ भन्दाखेरि त ओझेलमा पार्छ।
ओ हो हो ओ
अब यसमा चाहिँ के छ भने केही पीडित इप्सो फ्याक्टो हेर्दै चाहिँ प्राइमा फेसी प्रथम दृष्टिमै चाहिँ पीडितै हुन्छन्, किनभने रेप गरेको हुन्छ अनि फालिदिएको हुन्छ।
ओ ओ हो ओ हो
अब त्यसलाई मान्छेले चाहिँ रेस्क्यु गरेर ल्याएको हुन्छ। अब त्यसमा कसले रेप गर्यो त्यो कुरा भोलि प्रमाणित होला, तर महिला त रेप भएको छ नि, त्यसलाई सुरुदेखि नै पीडित भन्न मिल्यो।
ओ हो हो कसलाई पीडित भन्ने कसलाई नभन्ने भन्ने कुरा छुट्याउन सक्नु पर्यो होइन?
हो हो। अनि कतिपय के हुन्छ भने रेपको प्रयास हुँदा हुँदै त्यो बेला चाहिँ जुल्मीको चाहिँ कब्जाबाट फुत्केर भागेको, अरूले आएर चाहिँ बचाएको, त्यस्तो अवस्थामा स्वतः चाहिँ त्यो पहिल्यैदेखि नै पीडित भयो।
अह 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 हजुर अह ए
तर 2 वर्ष 3 वर्षदेखि चाहिँ प्रेम गरेको छ,
ओहो
सबै कुराहरू चाहिँ त्यहाँ क्लियर छ, आर्थिक फाइदा लिएको छ, दुवैजनाको प्रेम रहेको र त्यो प्रेममा कुनै पनि छलकपट छैन, झुठा आश्वासन छैन भने त्यो कुरालाई फेरि रेपको केस लिएर आउँछ भने त्यस्तो महिला पीडित भन्न मिल्दैन।
अह अह त्यो त दर्तै गर्न मिलेन नि त, त्यसमा पनि त।
अब होइन, यस्तो छ, यो कुरामा वास्तविक पीडित हो कि होइन भन्ने कुरा अदालतले जुन फैसला गर्छ त्यसबाट नै त्यो कुरा चाहिँ स्पष्ट हुने भएको हुनाले र त्यसको फाइनल भनौँ न अन्तिम किनारा लाग्ने भएको हुनाले पहिले नै यो केसै दर्ता गर्न भन्न मिलेन, किनभने प्रमाणको सङ्कलन गरेर चाहिँ प्रहरीले चाहिँ अब त्यो मुद्दा चाहिँ सरकारी वकिल मार्फत चाहिँ दर्ता गराउँछ भने त्यस प्रमाणको मूल्याङ्कन चाहिँ अदालतले गर्छ र अदालतले प्रमाणको मूल्याङ्कन गरेर दोषी हो कि होइन भनेर चाहिँ त्यहाँ चाहिँ अन्तिम चाहिँ निष्कर्ष निकाल्ने भएको हुनाले त्यो सुरुमै दर्ता गर्न मिल्दैन, त के अरे मिल्दैन भन्न मिल्दैन, तर चाहिँ त्यो कुराहरू आउँछ, तर त्यो पहिल्यैदेखि पीडित हो भन्ने कुरा चाहिँ भन्न मिलेन।
हजुर अँ अँ हजुर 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 अह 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 अब ठिक छ, न्यायको सन्दर्भमा चाहिँ कति छिटो सजिलो तरिकाले चाहिँ त्यो पीडितहरूले न्याय पाएका छन् त?
अब यसमा एउटा ट्रेडिसनली हेर्ने भने जो चाहिँ रेपबाट बलात्कृत भएको छु, जो महिलामाथि जबरजस्ती करनी भएको छ, उसलाई पीडित भन्ने चलन छ। तर यदि यो रेपको जुन अब ट्रायल हुन्छ त्यो ट्रायलमा यो झुटा मुद्दा छ, रेप भएकै छैन भने त्यहाँ त वास्तविक भिक्टिममा त्यो महिलाभन्दा पनि जो पुरुष छ नि म त्यसलाई भिक्टिम मान्छु।
अँ अह हजुर।
र यो कुरालाई जस्तै सम्मानित सर्वोच्च अदालतबाट धेरै फैसला भएर नजिरहरू पनि स्थापित भएको छ।
हजुर।
प्रेम सम्बन्ध रहेको र त्यो प्रेम सम्बन्ध एक अर्कासँग कुनै फल्स चाहिँ आश्वासन यदि दिएको छैन, झुक्यानमा पारेको छैन भने त्यस्तो किसिमको यदि प्रेम छ भने त्यो चाहिँ तपाईँको बलात्कार होइन।
हजुर हजुर। अब हाम्रो न्याय दिने ठाउँमा चाहिँ यस्ता न्यायहरू कतिको प्रभावकारी भएका छन् त?
अब यसमा चाहिँ के छ भने सर्वोच्चको फैसला एकातिर छ अनि जिल्ला अदालतको फैसला र चाहिँ आदेशहरू अर्कोतिर छ, तालमेल चाहिँ मिल्या छैन।
ए, तालमेल मिलेको छैन त्यसो भए?
यसमा निर्दोषहरू पनि के हुन्छ भन्दाखेरि त थुनामा बस्नुपर्ने, जेल जीवन बिताउनु पर्ने अवस्था छ। किनभने सम्मानित सर्वोच्च अदालतले नजिर प्रतिपादन गरिसकेपछि त्यो नजिर कानुन सरह हुन्छ र त्यो कानुन चाहिँ पुलिसले अनुसन्धान गर्दाखेरिबाट नै त्यो नजिरहरू चाहिँ मध्यनजर चाहिँ गरेर मात्रै अगाडि बढाउनु पर्ने हुन्छ। र जिल्ला अदालतमा पनि माननीय न्यायाधीशज्यूहरूले इभन थुन्सेको आदेश गर्दाखेरि त्यो नजिरहरूलाई चाहिँ ध्यानमा राखेर नै आदेश गर्नुपर्ने हुन्छ। तर ती नजिरहरूलाई चाहिँ लत्याएर जिल्ला अदालतमा चाहिँ थुन्सेको आदेश हुँदो रहेछ र आदेश हुँदाखेरि एउटा रिजनेबल ग्राउन्ड हुनुपर्छ। न्यायाधीशले कुनै निष्कर्षमा पुग्दाखेरि त्यो निष्कर्षमा पुग्ने ग्राउन्ड के के छ त, आधारहरू के के छ, 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर गर्दै अर्थात् पोइन्ट वाइज त्यसको चाहिँ व्याख्या गरेर मात्रै आदेश गर्नुपर्ने हुन्छ। तर भित्र कुरा केही पनि हुँदैन, मुनासिब आधार देखिएन, विश्वास लागेन भन्ने।
हजुर।
अब विश्वास लागेन भन्ने कुरा के आधारमा भन्ने, त्यसको त एउटा ग्राउन्ड हुनु पर्यो नि। न्यायाधीशको विशेषाधिकारको अर्थ जस्तै यसमा रोनाल्ड डोर्किनले चाहिँ भनेको छ कि जुन न्यायाधीशको जुन विशेषाधिकार छ नि अथवा तजबिजी अधिकार जुन स्वविवेक प्रयोग गर्ने अधिकार छ, त्यो भनेको त्यो जे पनि गर्न पाउने भनेको लाइसेन्स होइन।
हो हजुर। हजुर। हो।
इभेन स्वविवेकको प्रयोग गर्दा पनि त्यो स्वविवेक एउटा स्ट्यान्डर्डको आधारमा गर्नुपर्ने हुन्छ। त्यो चाहिँ आफ्नो विशेषाधिकार अथवा स्वविवेक तजबिजी अधिकार प्रयोग गर्दाखेरि एउटा ग्राउन्ड हुनुपर्छ। मैले कुन ग्राउन्ड टेकेर आफ्नो विवेक प्रयोग गरेको हुँ त, त्यो कुरा त स्पष्ट देखिनुपर्छ।
हजुर।
भित्र कुरा केही पनि छैन अनि चाहिँ यसमा मुनासिब आधार देखिन भन्ने मान्छेलाई छोडिदिने अनि दोषीलाई पनि छोडिदिने, हो दोषीलाई पनि छोडिदिने र निर्दोषलाई पनि अहिले नै थुनाभन्दा बाहिर चाहिँ राखी मुद्दाको पक्ष गर्न उचित नदेखेको हुनाले
ह्रास गर्ने धेरै कुराहरू छन् हैन यो विषयमा। कानुनले पनि निष्पक्ष रूपमा चाहिँ हेरिदिनु पर्यो के।
हो। यसमा चाहिँ अदालतमा पनि, जिल्ला अदालतमा पनि, उच्च अदालतमा पनि यसमा चाहिँ के देखिएको छ भने न्यायिक विचलन देखिएको छ। र यो न्यायिक विचलन तपाईँको जब यो आदेशहरूमा रिजनेबल ग्राउन्ड खोलिँदैन, त्यो चाहिँ बिचौलिया र करप्ट जुन न्यायिक प्रक्रियामा भाग लिने मान्छेहरू छन्, काम गर्ने मान्छेहरू छन्,
हजुर। हजुर।
उसको लागि यो अवसर हुँदो रहेछ। र इभन न्यायाधीशलाई थाहा हुँदैन, न्यायाधीशको नाममा अरूले पनि करप्सन गर्न सक्ने अवस्था चाहिँ रहन्छ। त्यो हुनाले न्यायाधीशले जहिले पनि आदेश दिँदाखेरि त्यसको रिजनेबल, इभन थुन्सेकमा पनि एउटा रिजनेबल ग्राउन्ड खोल्नै पर्छ। र थुन्सेकको बहस हुँदा पनि र आदेश हुँदा पनि त्यो आदेशमा न्यायाधीशले सर्वोच्च अदालतबाट प्रतिपादन भएको नजिरलाई ख्याल गर्नै पर्छ। जस्तै यो सन्दीप लामिछानेको केसमा पाटन उच्च अदालतबाट जुन थुन्सेकको आदेश भयो, अब एकातिर रवि लामिछाने चाहिँ के अरे सन्दीप लामिछाने रेप गरेकै हो भन्ने चाहिँ एउटा न्यारेटिभ थियो सोसाइटीमा, प्रमाणहरू चाहिँ जुन बाहिर आइरहेको थियो।
सन्दीप।
अर्कोतिर होइन फसाइएको छ भन्ने कुरो थियो।
ओ।
त यो समाजमा जुन यो विभिन्न किसिमका चाहिँ भ्रमहरू हो, पक्ष विपक्षमा विभिन्न किसिमका मतहरू आउँछ र यो भ्रमहरू हुन्छ।
पक्ष र विपक्ष भन्नु न, मतहरू आइरहेका थिए, विचारहरू आएका, तर्कहरू थिए।
त्यो भ्रमहरू चाहिँ चिर्ने काम चाहिँ अदालतले गर्नुपर्छ।
भ्रम हो, कानुनले गर्नु पर्यो, सत्य तथ्य निष्पक्ष रूपमा आउनु पर्यो के कानुन।
हो, त्यो कानुनहरू छन्, तर त्यो कानुनहरूलाई टेकेर अदालतले सबै केलाएर आदेश गर्यो भने जसले हेर्छ ऊ चाहिँ क्लियर हुन्छ, स्पष्ट हुन्छ। त त्यो राम्रो लाग्यो मलाई।
हजुर।
तर प्रायः जसो रेप केसहरूमा र अन्य केसेसहरूमा पनि थुन्सेक आदेश हुँदाखेरि त्यसमा ग्राउन्डहरू चाहिँ एउटा नाम मात्रको विधि पुर्याउनलाई मात्रै लेखिदिया हुन्छ।
ए
अब जस्तै एउटा केसमा चाहिँ थुन्सेको बहसमा महिलाको उमेर 26 वर्ष पुगेको भन्ने आधार ल्याएर रहेछ कि
ए
थुनाबाट छोड्नलाई।
ओहो
अनि के 26 वर्ष महिलाको उमेर पुग्नु भनेको रेप गर्ने लाइसेन्स हुनु हो पुरुषमा?
ओहो
त्यो हुनसक्छ?
हजुर।
त्यस्तो किसिमको लजास्पद चाहिँ ग्राउन्डहरू पनि चाहिँ देखिन्छ।
अह अह
यसमा अब के छ भने नेपालमा अब फैसलाहरूमा सबै ग्राउन्ड लेखिएको हुन्छ, तर यो थुन्सेकको क्रममा जुन आदेशहरू हुन्छ त्यो साह्रै चाहिँ सेकी, विक, कमजोर खालका छन्।
यसमा सच्याउनु पर्यो, त्यसो भए संशोधन गर्नु पर्यो होइन?
हो, यसमा चाहिँ न्यायालयले चाहिँ हो, यसमा न्यायालयले ध्यान दिनुपर्छ।
हजुर।
यसमा सर्वोच्च अदालतले पनि हजुर एउटा निर्देश नै जारी गर्नुपर्छ।
यस्ता कुराले पनि अप्ठ्यारो पारेको छ, प्रभाव पारेको छ। ओहो
नत्र यसबाट के हुन्छ भने यसमा वास्तविक जो न्याय पाउने मान्छे छ उसले न्याय नपाउने, निर्दोष मान्छे पनि थुनामा जाने र न्यायिक विचलन हुने, बिचौलियाहरूले चाहिँ खेल्ने ठाउँ पाउँछ। अब तपाईँको कानुन जुन छ, कानुनको मुख्य मकसद नै एउटा समाजलाई एउटा निश्चित दिशामा आफ्नो एक्टिभिटिजहरू गर्न प्रेरित गर्ने हो।
ओ
यो एउटा बिकन, यो रुल जुन छ, ल जुन छ, एउटा बिकन हो, एउटा प्रकाशको स्रोत हो जसले मान्छेलाई बाटो देखाउँछ।
हजुर
जस्तै हजुरको अब माउन्टेन टेलिभिजनमा हुनुहुन्छ, माउन्टेन टेलिभिजनको आफ्नो रुल्स रेगुलेसन छ।
हजुर।
हजुरले काम गर्दाखेरि यति घन्टा काम गर्दाखेरि म यति स्यालेरी पाउँछु भन्ने एउटा अलरेडी चाहिँ व्यवस्थित छ। र हजुरलाई के हुन्छ भने मैले यो काम गरे बापत यति पाउँछु भन्ने अलरेडी प्रेडिक्ट गर्नुहुन्छ र त्यो प्रेडिक्ट गर्दाखेरि हजुरले चाहिँ त्यही अनुसारको आफ्नो काम गर्नुहुन्छ।
हो हो
यहाँ काम गर्दाखेरि तलब पाउँछु कि पाउँदैन ठेगानै छैन भने हजुरले काम गर्नुहुन्छ?
हो हो हजुर हजुर।
गर्नुहुन्न नि। कानुनले पनि के गर्छ भन्दाखेरि हामीले बहस गर्दाखेरि यो मुद्दामा यस्तो यस्तो तथ्य छ, यो तथ्यहरू कानुनको रोहमा चाहिँ त्यसको वेइङ गर्दाखेरि, तौल्दाखेरि यसमा यस्तो किसिमको निष्कर्ष आउँछ भने प्रेडिक्सन चाहिँ एउटा मच्योर माइन्डको चाहिँ लयरले चाहिँ गर्न सक्छ।
अच्छा अच्छा।
र जब मेच्योर माइन्डको लयरले, मेच्योर माइन्ड भन्नुको अर्थ एक्सपिरियन्स्ड र नलेज भएको, पढे लेखेको, परिपक्व, यसको मतलब बुढो होइन, अब 30 वर्ष 35 वर्ष अनुभव चाहिँ छ, वकालतमा छ, तर ज्ञानै छैन भने त्यस्तो मान्छे पनि हुन्छ, त्यसले परिपक्व मानिँदैन।
हो, परिपक्व। अह अह ओ हो हो। अह
कोही 10 वर्ष 15 वर्ष अनुभव छ तर चाहिँ हाई लेभलको चाहिँ उसको चाहिँ अन्डरस्ट्यान्डिङ छ, अनुभव पनि छ भने त्यो भन्न खोजेको मैले एउटा परिपक्व माइन्डको लयरले मुद्दामा चाहिँ प्रेडिक्ट गर्न सक्छ र तथ्यको विश्लेषण, प्रमाणको विश्लेषण हुँदाखेरि अलिकति 2% 4% चाहिँ फरक हुन सक्छ, किनभने उसले आफ्नो माइन्डबाट एकतर्फी हेरेको हुन्छ, त्यसमा विपक्षीको अब परिपक्व माइन्डका वकिलले पनि बहस गर्ने अवस्था हुन्छ, नयाँ पर्सपेक्टिभ पनि खुल्ने अवस्था हुन्छ, तर त्यो बिल्कुलै कम हुन्छ।
अह अह हजुर।
त्यो अवस्थामा एउटा परिपक्व चाहिँ वकिलले, कानुन व्यवसायीले प्रेडिक्ट गर्छ भने र त्यस्तै किसिमको चाहिँ फैसला र चाहिँ आदेशहरू आउँछ भने बुझ्नुहोस् त्यहाँ न्याय चाहिँ भइरहेको छ। तर वकिलले प्रेडिक्ट गर्न नसक्ने खालको फैसला आउने, वकिलले होइन, मैले अर्कै भन्न खोजेको, एउटा परिपक्व वकिलले प्रेडिक्ट गर्दाखेरि त्यसको विपरीतमा यदि आदेश आउने, फैसला आउने र बेन्चलाई प्रेडिक्टै गर्न नसक्ने, यो बेन्चले के गर्छ ठेगान छैन भने बुझ्नुहोस् त्यो बेन्च पनि करप्ट छ,
नामको मात्रै वकिल होइन, कालो कोट लाएको मात्रै वकिल। हजुर। अह अँ एहे
त्यो बेन्च पनि करप्ट छ, बेन्च असक्षम छ, अथवा त्यसमा चाहिँ अन्य चाहिँ चलखेल छ भने बुझ्नुपर्छ।
खेल्छ, चलखेल छ।
त यो कुराहरूमा पनि ध्यान दिन जरुरी छ। र यसको लागि के हुन्छ भने जुन न्यायिक प्रक्रिया छ त्यो डु प्रोसेसमा हुनुपर्छ।
अँ
फैसला र इभन आदेश आउँदा पनि के हुन्छ भने त्यो ग्राउन्डहरू स्पष्ट रूपमा खुलाएर आउनुपर्छ। सम्मानित सर्वोच्च अदालतको नजिरहरू चाहिँ सुरुदेखि नै अनुसन्धानदेखि नै प्रयोग गरेर आउनुपर्ने हुन्छ।
अँ
अब यसमा के छ भने जब जस्तै एउटा म कन्सेप्ट भन्छु हजुरलाई, हाम्रो समाजमा बालविवाह त अहिले पनि छ नि, बालविवाह छ।
ओ हो।
बालविवाह भएको अवस्थामा यदि बच्चाको आमा अथवा बुबालाई मन्जुर छैन भने पनि त्यो र उनीहरूले मन्जुरीले गरे पनि उनीहरूले चाहिँ त्यो विवाह चाहिँ बदर्न जान सक्छ।
अँ हजुर
त्यो चाहिँ भोइड अफ इनिसियो भन्छ कि, भोइड अफ इनिसियो भनेको सुरुदेखि नै त्यो चाहिँ भोइड हुन्छ, बदर नै हुन्छ, त्यो शून्य हुन्छ।
हजुर ए हजुर हजुर अह
तर यदि बाल विवाह गरेको छ, बाबुआमाले विरोध गरेको छ, मन परेको छैन भने त्यो मुद्दालाई चाहिँ पनि के गरेको छ भने प्रहरीले चाहिँ यो चाहिँ रेप गर्यो भनेर मुद्दा ल्याइरहेको छ।
अँ अह
जबकि सम्मानित सर्वोच्च अदालतले यदि प्रेम अब बाल विवाह गरेको छ, प्रेम गरेको छ भने त्यो कुरा रेप हुन सक्दैन। अब नजिर आइसकेपछि प्रहरीले त त्यस्तो तथ्य आयो भने यो चाहिँ म बाल विवाहमा मुद्दा दायर गर्न सक्छु, तर यो रेपमा हुँदैन भने पहिल्यै भन्नु पर्यो नि। अब जो महिलाले आफ्नो आर्थिक लाभ लिइरहेको छ, आफ्नो फाइदा लिइरहेको छ र आफू स्वयं पनि तपाईँको ती महिलाले के छ भने आफ्नो जुन एउटा शारीरिक आनन्द छ त्यो आनन्दकै लागि पनि सम्बन्ध चाहिँ गाँसेको छ भने पछि ती महिलाले प्रहरीमा आएर रेपको मुद्दा हाल्छ भने, उजुरी हाल्छ भने प्रहरीले उसका प्रमाणहरू के के छन् भने केलाउनुपर्छ।
फाइदा लिइरहेछन्। अँ अह
र त्यो केलाउँदाखेरि यदि ती व्यवहारहरूबाट होइन यो त रेपको विषय भन्न सक्दैन भने देखिन्छ भने त्यो बेला मुद्दै चलाउनु हुँदैन,
प्रहरी चनाखो हुनु पर्यो, प्रहरीले त्यहाँ अगाडि हो।
चनाखो हुनुपर्छ। तर प्रहरीले के छ भने जे आयो सबै चाहिँ मुद्दा चलाइहाल्दो रहेछ। फेरि अदालतमा आउँछ, अदालतमा आइसकेपछि श्रीमानले पनि थुनामा राखिदिन्छ अनि निर्दोष मान्छेहरू धेरै चाहिँ थुनामा परिरहेको अवस्था छ।
अँ हजुर फस्ने सम्भावना देखिएको छ। हजुर अह
त्यही हुनाले अहिले के छ भने जुन अघि हाम्रो जुन प्रसङ्ग थियो, यो पीडितले न्याय पाउनको लागि प्रहरी प्रशासन जो अनुसन्धानमा छन् उहाँहरूको क्यापेसिटी डेभलप गर्नु पर्यो, साधन स्रोत दिनु पर्यो।
हजुर अँ
अर्कोतिर जनस्तरमा यसको जनचेतना चाहिँ बढाउनु पर्यो।
हजुर
अर्कोतिर चाहिँ न्यायपालिका पनि यसमा चाहिँ आफ्नो जुन आदेश छ, फैसला छ, त्यो कुरा रिजनेबल ग्राउन्ड दिएर मात्रै चाहिँ गर्नु पर्यो। त्यसबाट के हुन्छ भने न निर्दोष मान्छे चाहिँ फस्छ र न चाहिँ जुन वास्तविक पीडित छ।
हामीले त्यो घटना समाजमा नघटोस् भनेर अझ बढी चनाखो हुनु पर्यो। त्यो प्रकारको दायित्व चाहिँ तीन तहको सरकार छन्, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, उहाँहरूले पनि गर्न सक्नुहुन्छ नि त होइन कानुनका विषयमा त।
हजुर हजुर हजुर। अब यसमा तीन लेभलको जुन सरकार छ उहाँहरू एक्जिक्युटिभ भएको हुनाले एक्जिक्युटिभको रोल चाहिँ न्यायपालिकाभन्दा फरक छ, त्यो रोल मात्रै गर्ने हो।
हजुर
एक्जिक्युटिभले एकातिर जनचेतना बढाउन सक्छ भने अर्कोतिर हाम्रो समाजमा यी विकृतिहरू अझै नबढुन्, पीडित कोही नहुन्, हाम्रा चेलीबेटीहरू सुरक्षित साथ निर्भीक भएर सडकमा दिउँसो राति आफ्नो काममा जान सकुन्, सुरक्षित महसुस गर्न सकुन् भनेर कानुन पनि कडा हुनुपर्छ र त्यसको अनुसन्धान र चाहिँ अभियोजन पनि सही ढङ्गले हुनुपर्छ भन्ने कुरामा एक्जिक्युटिभ लाग्नुपर्छ भने अर्कोतिर यी तपाईँको एक्जिक्युटिभको भनौँ न प्रहरी प्रशासनबाट त्यो मुद्दाहरू अदालतमा आयो भने अदालतले पनि त्यसलाई चाहिँ गम्भीर रूपमा र न्यायिक विचलन नहुने गरी त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ।
हजुर हजुर अह हजुर हजुर, छिटो छरितो न्याय दिलाइदिनु पर्यो।
हो, अब छिटो छरितो यहाँले भन्नुभयो, यसमा रेप केसलाई चाहिँ तपाईँको के छ भने यो एसपिडी चाहिँ ट्रायल भनिन्छ यसलाई, यो एकदम चाँडोभन्दा चाँडो शीघ्र सुनवाईको प्रक्रियामा लानुपर्ने हुन्छ।
अह। हजुर।
तर यसमा हेर्नुहोस्, जिल्ला अदालतमा थुनछेकमा कोही चाहिँ अब पुरुष मान्छे थुनामा गयो भने उच्च अदालतमा आउँदाखेरि त हप्ता हप्तामा पेशी चढ्छ, कुनै कारणवश अब त्यस्तै भयो भने 2 हप्तामा जान्छ।
हजुर।
तर सर्वोच्च अदालतमा आयो भने सर्वोच्च अदालतमा 1 महिना 1.5 महिनामा पेशी चढ्ने र कहिलेकाहीँ स्थगनमा पनि पर्ने, मुद्दा आफै स्थगित भइहाल्दो रहेछ।
ओ हो, तामेलीमा पनि जाँदो रहेछ फेरि।
तामेली होइन, स्थगित भनेको आजको पेशी छ अनि आज स्थगित भयो क्या, त्यो अटोमेटिकली त्यो अब बेन्च पर्याप्त पुगेन भने त्यो चाहिँ विभिन्न त्यो चाहिँ अटोमेटिकली कोर्टले नै स्थगित गरिदिन्छ।
अह। हजुर। अ अ स्थगित हुन्छ।
अब यो मुद्दा शीघ्र सुनवाई भन्नुको अर्थ शीघ्र महिलाको लागि मात्र पनि होइन नि, यो त गम्भीर मुद्दा छ, समाजमा एउटा घृणित रूपमा हेरिएको छ।
अह। अ अपराध भएको छ।
हो, जुन पुरुषमाथि यो अभियोग लागेको छ उसको लागि पनि, उसको राइटको पनि कुरा हो नि।
ओ हो।
यदि ऊ निर्दोष छ भने किन चाहिँ महिनौ चाहिँ वर्षौँ चाहिँ थुनामा बस्ने?
ओ हो।
ऊ हो कि होइन भने तुरन्त सुनवाई हुनु पर्यो नि।
ओ
त्यही हुनाले
यो ढिलाइ चाहिँ के कारणले भइरहेछ? के छैन हामीसँग न्यायाधीशहरू?
अब त्यो चाहिँ अदालतको विषय पर्यो। अदालतले अब अदालतको आफ्नो साधन स्रोत र चाहिँ अब म्यान पावरको कुरा पनि होला, तर यो एसपिडी ट्रायलको जुन केस छ, इभन थुन्सेकको जसलाई 73 नम्बरको निवेदन भनिन्छ, 73 नम्बरको निवेदन भनेको जिल्ला अदालतले अथवा कुनै पनि तल्लो अदालतले कुनै फैसला गर्दाखेरि त्यसमा चित्त बुझेन भने, थुन्सेकको आदेश गर्दाखेरि चित्त बुझेन भने त्यो माथि यो थुन्सेको आदेश मलाई थुनामा राखी मुद्दा प्रपक्ष गर्ने आदेश जुन छ यो बेरितको छ, कानुन र प्रमाण कानुन अनुसार छैन, प्रमाणको मूल्याङ्कन भएन मेरो भनेर भन्छ भने त्यसको विरुद्धमा उच्च अदालतमा आउने, उच्चले पनि गलत गर्यो भने उच्चको विरुद्धमा सुप्रिम कोर्टमा आउने, सर्वोच्च अदालतमा आउने भने 73 हाम्रो मुल्की फौजदारी कार्यविधि संहिताको दफा 73ले त्यो व्यवस्था गरेको छ, त्यो अनुसार चाहिँ आउने हो।
हजुर।
तर त्यो 73 नम्बरको पनि जुन निवेदन आउँछ त्यसको सुनवाई प्रक्रिया पनि यो 1 महिना 1.5 महिनाको पेशी राख्नु यो चाहिँ अन्यायपूर्ण छ।
अह।
किनभने पीडित को छ त्यो त फैसला भएपछि थाहा हुन्छ, तर जुन पुरुषमाथि यो यस्तो घृणित चाहिँ अभियोग लागेको छ उसले गरेको छ भने प्रमाणित भयो भने ठिक छ, तर गरेको छैन तैपनि त्रुटिपूर्ण चाहिँ आदेशले गर्दाखेरि भित्र छ भने त्यो त चाँडोभन्दा चाँडो उसको सुनवाई हुनु पर्यो नि।
ओ हो। यो व्यवहारिक त्रुटिहरू धेरै रहेछन् भित्र, होइन?
हो, त्यो चाहिँ त्रुटि छ।
अह। अँ।
अब त्यसको लागि सामान्य सर्वोच्च अदालतमा पनि हो यो एसपिडी ट्रायलमा हुने जुन मुद्दाहरू छ त्यसको सुनवाई चाहिँ चाँडोभन्दा चाँडो हुनुपर्छ।
कानुन कार्यान्वयनका पाटोहरू होइन? हजुर। अह। यो अब यो रवि लामिछाने क्लिन चिट पाए भन्ने कुरा पनि आएको छ नि, यसमा चाहिँ के छ? अब राजनीतिक मुद्दा हो यो चाहिँ, होइन? यसलाई
अब छानबिन गर्ने समितिले चाहिँ फर्दर कारबाहीको लागि सिफारिस गरेको छ। अब सिफारिस गरिसकेपछि यसमा अब क्लिन चिट पायो भनेर हल्ला मचाउनु यो सरासर झुठा कुरा हो। यसमा म यति नै भन्न चाहन्छु।
भन्ने चाहिँ क्लिन चिटको केही अर्थ छैन, सफाइ पाएको होइन उहाँले।
क्लिन चिट केही पनि छैन, सफाइ पाएको होइन, त्यहाँ त अब अरू पनि व्यक्तिहरू छ नि त्यसमा संलग्न, त्यो हुनाले उहाँ समेतका व्यक्तिहरूलाई चाहिँ यो फर्दर कारबाहीको लागि चाहिँ अगाडि बढाएको हुनाले, किनभने अब संसदीय जुन समिति छ समितिले त छानबिन गर्ने हो, अब कानुनी कठघरामा ल्याउने त अरू निकाय छ नि त, सम्बन्धित अरू हो
ओ हो हो। सत्य तथ्य के हो भन्ने कुरा, दोषी हो कि होइन भन्ने कुरा मात्रै देखाइदिने कुरा हो।
देखाइदिने हो। त्यसमा विचलन देखिएपछि अब सम्बन्धित निकायले कारबाही प्रक्रिया अगाडि बढाउँछ।
उहाँले जसरी बोल्नु भएको छ त्यो चाहिँ होइन, भ्रम मात्रै हो त्यसो भए।
त्यो चाहिँ होइन। त्यो हिजै यसको विषयमा यो चाहिँ रिपोर्टर्स क्लबबाट हाम्रो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पनि यसको विषयमा धेरै लामो चाहिँ आफ्नो कुराहरू राख्नु भएको थियो। क्लिन चिट पाएको चाहिँ होइन, पाएको होइन।
क्लिन चिट पाएको होइन।
अब यस्ता धेरै घटनाहरू छन् मुलुकमा होइन, यसलाई कसरी सम्बोधन गर्ने गरिन्छ?
अब यस्तो छ, सानालाई ऐन ठुलालाई चैन जुन भन्ने कुरा छ, यो कुरा साह्रै गम्भीर कुरा हो र यो रियालिटी पनि छ। यसमा जुन ठुला मान्छेहरूले चाहिँ गल्ती गरेका छन् त्यो मान्छेलाई उसको पद, हैसियत, उसको पोटेन्सियलिटीलाई हेर्नु हुँदैन। Criminal is criminal. जसले अपराध गर्छ त्यो व्यक्तिलाई चाहिँ त्यो अपराध गरेका कारण उसको ब्याकग्राउन्ड नहेरिकन कारवाही प्रक्रिया अगाडि बढाउनुपर्छ।
अपराधी कोही कसैको मान्छे हुन सक्दैन, यो बुझ्नु पर्यो के।
त्यो कसैको मान्छे हो, क्रिमिनलको एउटै कलर छ, त्यो क्राइम, अरू कलर हुँदैन। त्यो चाहिँ
हामीले जोगाउनतिर चाहिँ लाग्नु भएन होइन, चाहे ठगीका कुरामा होस्, चाहे सुन ठगीका कुरामा, ठग त ठगे नि, अपराधै हो नि होइन।
हो जोगाउनतिर चाहिँ हामी यसमा यो अपराध न्यूनीकरणमा, देशमा विकृति न्यूनीकरणमा, भ्रष्टाचार न्यूनीकरणमा मिडियाको पनि उत्तिकै भूमिका छ। कतिपय केसेसहरू छन् जुन मिडियाले उठाएर जुन हो सुधार भएको छ, नियन्त्रणमा आएको छ।
ओ सुधार भएको छ, हो, नियन्त्रणमा आएको छ।
जस्तै निर्मला हत्याका के अरे बलात्कार काण्डकै विषयमा पनि यद्यपि त्यो टुङ्गोमा पुगेको छैन, तर मिडिया हो जसले चाहिँ सम्बन्धित निकायलाई फर्दर चाहिँ इन्भेस्टिगेसन गर्नको लागि बाध्य।
हामीले भनिरहेका छौँ, घचघचाइरहेका छौँ, निर्मलाले कहिले न्याय पाउँछ, 5 वर्ष 6 वर्ष लागिसक्यो भनेर भनिरहेका छौँ नि।
हजुर हजुर हजुर। त्यस्तै अरू जस्तै अहिले भर्खरै बङ्गालमा चाहिँ एउटा बलात्कारको घटना जुन भयो, त्यो बलात्कारको घटनामा पनि मिडिया अगाडि नआएको भए यो जुन दोषीहरू छ त्यो दोषीहरू चाहिँ बाहिर आउने थिएन,
हो, हेर्नुहोस् त, नसोचेको दोषी बाहिर आएको छ अहिले, हेर्नुहोस् त।
नसोचेको दोषी बाहिर आएन। त्यो हुनाले यसमा चाहिँ मिडियाको पनि ठुलो भूमिका छ, यहाँहरूको भूमिका प्ले गर्दैछ।
होइन, हामीले पनि समाज कता गइरहेको, समाजमा चलेका कुराहरूलाई, व्यक्तित्वहरूलाई त अगाडि ल्याउनु पर्यो नि। कसो कारण यस्ता घटनाहरू घटिरहेका छन्, अपराधीलाई छोड्नु हुँदैन भन्ने हो क्या हाम्रो पनि मानसिकता।
हजुर हो। यसमा चाहिँ के छ भने सत्तामा बस्ने सत्ताधारीहरू र सत्तासँग जोडिएका विपक्षीहरू, किनभने सत्तामा जाने नै यी दुई शक्ति नै हुन्।
हजुर,
कुनै बेला विपक्षमा बस्ने जान्छ, कुनै बेला सत्तामा पक्ष बस्ने मान्छे विपक्षमा जान्छ, ओहोर दोहोर आलो पालो भइरहेको छ।
ओ हो,
अब यिनीहरू चाहिँ के हुन्छन् भने आफ्नो भागभन्डा लिने र चाहिँ तै चुप मै चुप भन्ने अवस्था आउँछ, उनीहरू बाहिर ल्याउँदैन। अब यस्तो अवस्थामा मिडियाले कुरा बाहिर ल्याइदिइसकेपछि फेरि चाहिँ के हुन्छ भने हो जवाब दिनुपर्छ।
जवाफ त दिनुपर्छ, काम त गर्नु पर्यो।
अनि जनताको नजरबाट बच्नको लागि, जनताको नजरमा आफ्नो राजनीतिक भविष्य जोगाउनको लागि पनि बाध्य भएर आफ्नै सांसदमाथि पनि कारबाही गर्नुपर्ने अवस्था आउँछ।
हो हो,
त्यो हुनाले मिडियाको भूमिका यसमा एकदमै महत्त्वपूर्ण छ।
जस्तो कि अब केही नेताहरूलाई फेरि अब पक्र पुर्जी जारी पनि कुराहरू समाचार सुन्यौँ हामीले, दुर्गा प्रसाद लगायतका, के यो चाहिँ के हो खास?
हजुर।
यस्ता कुराहरू पनि आइरहेका छन्
अब दुर्गा प्रसाई र अझै र उहाँहरूसँगको एक दुईजना मिडियाकर्मीहरूलाई पनि पक्राउ पुर्जी जारी भयो भन्ने मैले पनि सुनेको हुँ।
केही पत्रकारहरूलाई पनि। हो,
तर पक्राउ पुर्जी जारी नहुने को व्यक्ति छ? Everybody is equal before law. चाहे पत्रकार होस्, चाहे मिडियाकर्मी होस्, के अरे दुर्गा प्रसाई होस्,
हजुर, व्यवसायी होस् चाहे जोसुकै राजनीतिक कर्मी नै होस्,
जोसुकै होस्, मन्त्रीलाई त समातिन्छ भने मन्त्रीलाई बाहरवाला मन्त्रीलाई समातेर लगिन्छ भने जे यो त स्वाभाविक विषय हो।
यो जेन्युन विषय हो। त्यसो भए यो स्वाभाविक विषयवस्तु हो।
पक्राउ पुर्जी जारी हुनु गलत होइन, त्यो त कानुनी राज्यको एउटा ब्युटी हो त्यो।
ए
तर उसको मेरिट अथवा कन्टेन्टमा गएर हेर्नुपर्छ कि उसलाई जुन समात्ने अथवा पक्राउ गर्ने जुन पुर्जी जारी भएको छ त्यसको ग्राउन्ड के छ, त्यसको विषयवस्तु के छ, जारी हुनुपर्ने हो कि होइन, त्यो जेन्युन छ कि छैन, त्यो चाहिँ फेरि फरक विषय हो।
हो, हावादारीको विषय होइन, ठिकै छ।
अब यो विषयमा हामीले बोल्न पनि मिल्दैन।
हावादारीको विषयमा पनि यस्तो नगरौँ कि होइन, सत्य तथ्य त खोज्नै पर्छ, अध्ययन गर्नै पर्छ।
हो, त्यो चाहिँ खोज्नुपर्छ। पक्राउ अब कतिपय कुराहरू के हुन्छ भने अनुसन्धानको दृष्टिकोणले चाहिँ गम्भीर हुन्छ, सेन्सिटिभ हुन्छ।
हो,
सबै कुरा बाहिर मिडियामा ल्याएर फुकेर चाहिँ हुँदैन, होइन?
हुँदैन हुँदैन, हो हो।
पहिले नै किन पक्राउ गरियो, अब जुन विषयको अनुसन्धान गर्नु छ त्यसको विषयमा होइन, उहाँ यस्तो यस्तो छ, यस्तो त्यहाँ गरेको छ, यस्तो गरेको छ, यस्तो प्रमाण भेटिया छ, त्यही उनीहरूले पक्राउ गरिएको भन्यो भने फेरि त्यो अनुसन्धान प्रभावित हुन्छ, मान्छे चनाखो हुन्छ। जस्तै हामीले पनि क्रस एक्जामिनेसन गर्छौँ मुद्दामा, त जो साक्षीहरू हुन्छ कोही त कसमै खाएर आएका हुन्छन् झुटो बोल्नलाई, हो, कोही त हो।
हजुर, तपाईँले पनि हेरिरहनु भएको छ नि त होइन? कस्तो कस्तो भेट्नु भएको छ अहिले?
अनि हामीले पनि बहुत टेक्निक युज गर्नुपर्छ, किनभने क्रस एक्जामिनेसन गर्नु हो धेरै हुन्छ,
ओहो, फस्न सक्ने जोखिम धेरै हुन्छ है, पीडित हो कि होइन, पीडक हो कि छुट्याउन पनि हम्मेमै पर्छ तपाईँहरूलाई।
त्यो छुट्याउन पनि एकदमै उसबाट कुरा निकाल्न धेरै गाह्रो हुन्छ।
अह
तर हामी पनि अब त्यसैको रोटी खाएपछि त हामी पनि आफ्नो स्किलमा त पोख्त हुनुपर्छ।
ओ हो हो, तपाईँले कसमै खान्छन्, तामा तुलसी नै खान्छन् भन्नुभयो नि त होइन?
हो हो, त्यो त कानुनी प्रक्रिया अनुसार हेर्नु भने शपथ ग्रहण हुन्छ, सबैको शपथ खानुपर्छ कि म ईश्वरको नाममा शपथ लिन्छु कि म जे भन्छु यो अदालतमा म सत्य तथ्य नै भन्छु भनेर शपथै खान्छन्।
आफूलाई बचाउनको लागि त हरसम्म प्रयास त गर्छ नि त होइन? अह
तर भित्रबाट कोही कोही मान्छे म झुटो नै बोल्छु भनेर अर्को शपथ खाएर आएको हुन्छ,
ओहो,
त्यो चाहिँ देखिएको छ। तर यसमा चाहिँ के छ भने हामीले मेरो टेक्निक अब सोध्नुभयो, जब मान्छे शान्त हुन्छ तब त्यो मान्छे के हुन्छ भने उसले आफ्नो योजनालाई अन्जाम दिनको लागि सबै कुरा चाहिँ सोचेर विचार गरिरहेको हुन्छ।
हजुर,
हामीले क्वेसन गर्दाखेरि कुनै कुनै यस्तो क्वेसन पनि गर्नुपर्छ कि त्यो मान्छे जुन छ उसको योजना चाहिँ भित्रको जुन छ त्यो भङ्ग होस्, धाराशायी होस्।
भङ्ग होस्। हो हो
धाराशायी भएपछि जस्तै इन्डियन फिल्महरू पनि हामीले हेरेका छौँ, त्यो यस्तो क्वेसन गरिदिन्छ त्यहाँ कि यो चाहिँ आतिर चाहिँ जे छ सत्य त्यही चाहिँ भनिदिन्छ, हो त्यो कुरा चाहिँ भनिदिन्छ।
हो हो हो, बाहिर उकालिहाल्छ।
अनि हामी त्यो टेक्निकहरू अपनाएर उसको सन्तुलन बिगार्छौँ। सन्तुलन बिगार्छौँ भन्नुको अर्थ गैर कानुनी रूपमा हामीले उसलाई चिड्याउने, उसलाई चाहिँ डिमोरलाइज गर्ने, उसलाई तनाव दिने त्यो होइन, त्यो फेरि इलिगल हुन्छ,
हो हो, यो पनि हिंसा हो फेरि।
हो हिंसा हो। हामीले के उसको जुन गलत योजना छ त्यो चाहिँ भङ्ग गराइदिन्छौँ,
सत्य तथ्य बाहिर ल्याउनको लागि
हो सत्य तथ्य बाहिर ल्याउनको लागि
तपाईँ सफल हुनुभएको छ यस्ता प्रयासहरूमा होइन?
हो।
यस्ता घटना धेरै हेर्नु भएको छ तपाईँले।
त्यसमा त मेरो त एक्सपर्टिज नै त्यही छ।
हजुर।
मैले धेरै जसो चाहिँ केसेसहरूमा, जस्तै म एक्जाम्पल भन्छु, केसको मेरिटमा म जान्न, तर इन्डिकेटिभ रूपमा, किनभने धेरै मिडियामा यो आइसकेको छ, यो मोहम्मद अफ्ताब आलम जो पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँको विषयमा जुन अभियोग लाग्यो र मुद्दा चल्यो, त्यसमा समाजमा धेरै भ्रमहरू चाहिँ मिडियाबाट पनि गएको छ र जानी जानी राजनीतिक प्रतिद्वन्द्वीहरूले चाहिँ भ्रम फैलाएको छ।
हजुर हजुर।
किनभने उहाँको विषयमा जुन अभियोग पत्र दायर भएको छ त्यो अभियोग पत्रमा दुईजना को चाहिँ हत्या भएको अवस्था देखिन्छ।
अब उहाँले त अब इँटाभट्टामै आगो लगाइदिएको भन्ने कुरा मजदुरहरूलाई मारेको आरोपै थियो नि।
हो, जब अनुसन्धान गर्ने अधिकारीले यो 12 वर्ष अनुसन्धान गरेर एउटाले चाहिँ घटनै भएको छैन भन्यो, नेपाल सरकारकै अनुसन्धान गर्नेले, अर्कोले अनुसन्धान गर्दाखेरि दुईजना व्यक्ति त्यहाँ मारिएको भनेर पुष्टि अनुसन्धानले, त्यसमा अब अनुसन्धान पनि त्यहाँ त गएर त यिनीहरूले कसैले देखेका छैनन्, होइन, मान्छेको भनाइको आधारमा मात्रै, प्रमाण त केही पनि छैन, वस्तुगत त्यहाँ वस्तुनिष्ठ प्रमाण केही पनि छैन, भनाइको आधारमा फलानुले भन्यो, चिलानुले भन्यो कि त्यहाँ यस्तो भयो घटना भनेर कुरा छ।
हेर्नुहोस् त।
अब अनुसन्धान गरेर मुद्दा चलाउँदाखेरि दुईजना मान्छेको हत्या भएको देखिएको भनौँ, त्यसरी अभियोग लगाइएको छ। तर बाहिरको मान्छेलाई 22-22 जना मान्छेलाई जिउँदो मान्छेलाई बन्चुरोले चाहिँ काटेर अनि त्यहाँ चाहिँ जिउँदै मान्छेलाई त्यहाँ हालिदियो भनेर चाहिँ भन्ने भ्रम सिर्जना भएको छ।
जलाएर मार्यो भन्ने कुरा छ, मारे।
यो चाहिँ के छ भने धेरै कुराहरू चाहिँ एउटा भ्रम सिर्जना गर्ने, अर्कोतिर जुन साक्षीहरू थिए त्यो साक्षीहरूमा अधिकांश साक्षीहरू चाहिँ जुन छ आएर अदालतमा सत्य तथ्य भनिसकेका छ कि हामी कुन प्रेसरबाट आएर चाहिँ यो कागज गरेको हो, होस्टाइल भएको अवस्था छ। र जो साक्षीहरू होइन यो भएकै यो भन्छ तिनीहरूको मैले चाहिँ क्रस एक्जामिनेसनबाटै तपाईँको चाहिँ कुरा झुटो छ भन्ने कुरो निकालिसकेको छु।
हजुर।
त्यो मान्छे साक्षी नै होइन। अब यो चाहिँ के छ भने क्रस एक्जामिनेसनको चाहिँ क्यापेसिटी चाहिँ हुन्छ, प्रभावित चाहिँ पार्न सक्छ।
हो, यस्ता घटनाले पनि हामी समाजलाई प्रभावित पार्न सक्छ, तर समाजमा भएका सत्य तथ्य घटना बाहिर ल्याउँ, अन्याय नसहौँ, अत्याचार नसहौँ, कानुनको दायरामा पनि कानुनले न्याय दिन्छ होइन, यो कुरा हामी भन्यौँ।
हो, कानुनले न्याय दिन्छ। तर चाहिँ मैले भन्न खोजेको त्यो झुटा साक्षीहरूलाई के हुन्छ भने हामीले क्रस एक्जामिनेसनबाट हामीले चाहिँ त्यसलाई सत्य तथ्य, हाम्रो काम के हो भने अदालतलाई सत्य तथ्य हामीले चाहिँ पस्किदिने हो।
हस्।
फैसला गर्ने त अदालत हो, हामीले विश्लेषण गर्ने होइन,
तपाईँहरूको दायित्व कर्तव्य भनेको चाहिँ
तथ्यलाई उजागर गर्ने हो। र हाम्रो सफलता भनेको जब माननीय न्यायाधीशज्यूहरूले हाम्रो प्रयासबाट न्याय निरूपणमा चाहिँ सहयोग भएको महसुस गर्नुहुन्छ अनि हामी त्यसमा आफू सफल भएको मान्छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
हजुर, यहाँलाई पनि मलाई आफ्ना विचारहरू यो यहाँको मिडिया मार्फत आएर हाम्रो आदरणीय दर्शकहरू समक्ष आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले अधिवक्ता अजय कुमार पट्टेज्यूलाई बोलाएका थियौँ। समाजमा अहिले धेरै घटनाहरू घटिरहेका छन्, अपराधका घटनाहरू मौलाइरहेका छन्। यी घटनालाई कसरी नियन्त्रण गर्न सकिन्छ र ती पीडितलाई चाहिँ न्याय छिटोभन्दा छिटो कसरी दिन सकिन्छ भनेर यो सन्दर्भमा रहेर चाहिँ हामीले छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।